यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिनेश शर्मा सागर, यहाँ माओवादी जनयुद्धको पहिलो फायर खोल्ने 19 जना मध्येको एकजना र त्यो 10 वर्षीय जनयुद्धले नेपालीहरूलाई रैतीबाट नागरिक त बनायो, तथापि तपाईहरूको गन्तव्यका विषयमा विवाद सुरु भयो। अर्थात् प्रचण्डको समूहले भनौँ यही संसदीय व्यवस्थालाई उपयोग गरेर अगाडि बढ्ने हो। तपाईहरूले भन्नुभयो संसदीय व्यवस्था भनेको बोकाको टाउको देखाएर खसीको मासु,
कुकुरको मासु।
ए बोकाको टाउको देखाएर कुकुरको मासु भनेर चाहिँ नि ठगी गर्ने ठाउँ हो भनेर यहाँहरूले संसदीय व्यवस्थालाई नकार्नु भयो र यहाँहरू सरकारमै जानु भएन, संसदीय व्यवस्थाको लगातार विरोधमा हुनुहुन्छ। यस बेला प्रचण्डले पनि कहीँ कतै आत्मसमीक्षा गर्दै गल्ती पो भएछ कि भन्ने तहमा पुगे अरे भन्ने सुनिन्छ। तपाईँहरूको एमाले लगायतका अन्य संसदवादी वाम घटकहरूसँग एकता गर्न सहज हुन्छ भने तपाईँहरू त त्यत्रो 10 वर्ष सँगसँगै जीवन बलिदानी दिनलाई सँगसँगै यात्रा गरेको वीरपाखा डाँडा पखेरा कुदेको सहयात्रीहरूसँग त झन् असम्भव भन्ने के होला? के छन् तपाईँहरूका शर्तहरू? के भयो भने प्रचण्डसँग एकता हुन सक्छ, अर्थात् नेपाली कम्युनिस्ट पार्टीसँग? बताइदिनुहोस् न।
अब पहिलो कुरा त हामी जति बेला जनयुद्धको तयारी गर्दै थियौँ त्यति बेला हाम्रो मिसन के थियो त भने यो देशमा नयाँ जनवादी क्रान्तिलाई पुरा गरेर वैज्ञानिक समाजवाद र साम्यवादमा जाने जुन मार्क्सवाद लेनिनवाद माओवादका पथ प्रदर्शक सिद्धान्तलाई चाहिँ अँगालेर त्यसपछि अगाडि बढ्ने लक्ष्यका साथ र यहाँका सबै उत्पीडन परेका मजदुर, किसान, दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम यो जुन उत्पीडन परेका जो समुदायहरू छन् तिनलाई चाहिँ समान अधिकार चाहिँ दिलाउने त्यो उद्देश्यका साथ र राष्ट्रिय स्वाधीनतालाई कायम गर्ने है, यो दुईटा कुराहरूलाई ध्यानमा राखेर जनयुद्धको चाहिँ सुरुवात भएको थियो 52 साल फागुन 1 गते। हामी 10 वर्षसम्म जो युद्ध लड्यौँ र त्यसले एउटा खालको चाहिँ स्थिति पैदा गर्यो, किनकि हामीसँग 7 डिभिजन जनमुक्ति सेना, आधार इलाका, जनसरकार जस्ता चाहिँ अब जनअदालत जस्ता चाहिँ त्यसपछि चाहिँ कामहरू हामीले गर्दै आयौँ पनि र त्यसले जनतामा एउटा राम्रो खालको प्रभाव पनि पारेको थियो र त्यो हामीले होइन विदेशी सञ्चार मिडियाहरूले होइन, इभन बीबीसीसम्मले के हो त भने 80% चाहिँ यो देशको चाहिँ भूभाग चाहिँ माओवादीले चाहिँ कब्जा गर्यो भन्ने चाहिँ समाचार समेत अब उनीहरूले चाहिँ वाचन गर्नको निमित्त बाध्य भएका थिए र यथार्थ त्यो थियो।
जनअदालत
तर जब पछिल्लो चरणमा शान्ति प्रक्रियामा चाहिँ त्यसपछि आउने बेलामा मुख्य गरिकन नयाँ जनवादी क्रान्ति पुरा गर्ने भन्ने जुन चाहिँ हाम्रो सार थियो, तर त्यो कुरोलाई छोडेर चुनवाङ बैठक पछाडि लोकतान्त्रिक गणतन्त्रको नारा त्यसपछि चाहिँ दिने कामहरू भयो र त्यो लोकतान्त्रिक गणतन्त्र भनेको त्यो आफैमा एउटा बुर्जुवाहरूको चाहिँ त्यसपछि चाहिँ सत्ता हो, बुर्जुवाहरूको चाहिँ नारा हो, बुर्जुवाहरूको सरकार हो त्यो। त्यसो भएको हुनाले अब त्यो नाराको आधारमा जसरी चाहिँ 12 बुँदे सहमति हुँदै त्यसपछि चाहिँ हामी आयौँ र त्यो आइसकेपछि त्यसले चाहिँ एकपछि अर्को हामीले गरेका चाहिँ जुन निर्णयहरू, हामीले गरेका कामहरू 10 वर्षमा चाहिँ 10,000 भन्दा बढी चाहिँ मान्छेहरू शहीद भए, अब 1100 भन्दा बढी चाहिँ मान्छेहरू चाहिँ अहिले पनि बेपत्ता छन्, अब घाइते भए। अब यी सबै कुराहरू के हो त भने त्यसैको निमित्त उनीहरू लडेका थिए र बेपत्ता भएका थिए, शहीद भएका थिए र घाइते भएका थिए। र त्यो कुरालाई व्यवस्था गरेर जब एकपछि अर्को चाहिँ जाने कामहरू प्रचण्डबाट हुन थाल्यो त्यसपछि त्यहाँभित्र हाम्रो बहस भयो र
एकपछि अर्को जाने भनेको के?
यो मतलब त्यो जाने भनेको संसदीय व्यवस्थालाई मान्ने भन्ने भयो नि त। संसदीय व्यवस्थालाई मान्ने भन्ने कुरा र मार्क्सवाद भनेको र संसदीय व्यवस्था भनेको फरक कुरा हो हैन। त्यसैले मार्क्सवादीहरूले संसदीय व्यवस्थालाई मान्दैनन् र मान्नु हुँदैन पनि र त्यसबाट समस्याको समाधान पनि हुँदैन भन्ने कुरा त विश्वको इतिहासले पनि त्यो देखाइसकेको छ हैन, त्यो पुष्टि भइसकेको चिज हो हैन। र त्यसपछि मार्क्सवादले त्यो कुरा मान्दैन अनि अब यो कुरा चाहिँ हुँदैन, यो त बेठिक भयो हैन। किनकि चुनवाङ बैठकमा पनि उहाँले दस्तावेजमा लेख्नुभएको छ कि उहाँले के भन्नुभएको छ भने म एउटा वाक्य तपाईँलाई चाहिँ यहाँ सुनाऊँ र त्यहाँ उहाँले के भनेको छ भन्दाखेरि हामीले त्यो धेरैचोटि त्यहाँ बहस गरेका थियौँ र उहाँले के भन्नुभएको छ त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रको नारा दिएपछि काङ्ग्रेस एमाले यी सबै चाहिँ मतलब चाहिँ घटकहरू, संसदीय घटकहरू चाहिँ नि त्यसपछि चाहिँ एउटा संयुक्त मोर्चामा आउँछन् र अनि हामी चाहिँ नि अब राजतन्त्रलाई त्यसपछि फालेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्छौँ। लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि एमाले र काङ्ग्रेस, नामै लेखिदिएको छ त्यहाँ, एमाले र काङ्ग्रेसले यसैलाई संस्थागत गर्न चाहन्छन्, हामी त्यहाँबाट अगाडि बढ्ने हो भन्ने छ त्यो दस्तावेजमा। हामीलाई यो पढेर सुनाइयो, पटक पटक चाहिँ रोस्टममा उभिएर चाहिँ प्रचण्डले त्यो कुरो चाहिँ गरेर त्यहाँ कन्भिन्स गर्नु चाहिँ भयो। र त्यसपछि के हो त भन्दाखेरि हामी यहाँ आइसकेपछि त्यो कुरा त होइन रहेछ, त्यो त उहाँको ढाँट कुरा रहेछ भन्ने कुरा पुष्टि हुँदै गइसकेपछि हामी बहस गऱ्यौँ हामीले होइन। फरक दस्तावेज, किरणले दस्तावेज लेख्नुभयो, फरक दस्तावेज चाहिँ का आधारमा हामीले खरीपाटीको चाहिँ नि राष्ट्रिय भेला र त्यसपछि चाहिँ पालुङटारको चाहिँ नि राष्ट्रिय भेला, ती बृहत खालका चाहिँ राष्ट्रिय भेलाहरू थिए। देशभरिबाट कार्यकर्ताहरूलाई चाहिँ बोलाएर यसरी गरिएको र त्यहाँ चाहिँ फरक खालका दस्तावेजहरू प्रस्तुत भए र आखिर अन्ततोगत त्यहाँ के भयो त भन्दाखेरि होइन, त्यो चाहिँ अब प्रचण्डले त्यसैलाई संस्थागत गर्ने कुरा ल्याउनु भयो दस्तावेजमा।
चुनाव बैठकको विपरीत भए।
त्यो जुन चाहिँ नि
अनि खरीपाटीमा चाहिँ के फरक के भयो?
खरीपाटीको बैठकमा पनि भेलामा पनि त्यही त, त्यो भेलामा पनि उहाँले त्यही कुरो ल्याउनु भयो है। अनि त्यसपछि चाहिँ पालुङटारमा पनि त्यही कुरा ल्याउनु भयो। किरणले चाहिँ यो हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ होइन, यसलाई ब्रेक गर्नुपर्छ र जानुपर्छ भनेर त्यसपछि हो हुँदैन, हुँदैन, त्यो हुँदैन।
ए भनेपछि संसदलाई उपयोग पनि गर्ने होइन।
यसबाट उपयोग गर्ने भने यस्तो हुन्छ, उपयोग गर्ने भनेको के हो भने हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि संसद उपयोग गरे हो। त्यति बेला 9 जना जनमोर्चाको तर्फबाट 9 जना सांसदहरू थिए, त्यसपछि 2 जना अप्पर हाउसमा गरेर 11 जना सांसदहरू चुनिएर पठाएको थियो। यो तेस्रो पार्टी भएको थियो त्यति बेला है। त्यो एउटा चाहिँ नि बाह्य मोर्चा थियो पार्टीको होइन, तर त्यो के हो त भन्दाखेरि तेस्रो पार्टीको रूपमा होइन, एमाले के अरे काङ्ग्रेस अनि एमाले अनि त्यसपछि चाहिँ त्यो जनमोर्चा हो, तेस्रो पार्टीको रूपमा चाहिँ स्थापित थियो। तर हामी फेरि गयौँ, तर त्यो के थियो त भन्दाखेरि सरकारमै जाने भन्ने होइन होइन, त्यो सरकारमै गएका चाहिँ इतिहासहरू जो विश्वमा छन् र त्यसले के हो भन्दाखेरि त्यो गर्दैन। उपयोग गर्ने भनेको चाहिँ संसदसम्म पुग्ने हो, त्यहाँ गएर भण्डाफोर गर्ने हो र त्यहाँ गएर के हो भन्दाखेरि जनताको कुराहरूलाई राख्ने हो होइन।
सत्ताको हिस्सेदार बन्ने होइन।
हुँदैन, सत्ताको हिस्सेदार जब बन्छ र यो संसदीय व्यवस्थालाई स्वीकार जब गर्छ अनि त्यो सिद्धियो। त्यसो भएको हुनाले प्रचण्डले त्यो स्वीकार गरेर जाने ल्याउनु भयो। अब किरणले यो कुरा हुँदैन भन्ने कुरो भइसकेपछि अन्ततोगत अनि हामी चाहिँ नि अब प्रचण्डको नेतृत्वमा अनि यो देशमा आमूल परिवर्तन सम्भव छैन भन्ने निष्कर्ष भइसकेपछि अनि हामी चाहिँ नि त्यो पार्टीलाई ब्रेक गरेर त्यसपछि हामीले अब ड्यास माओवादी त्यसपछि बनायौँ र त्यसपछि हामी अगाडि बढ्यौँ। र आज अहिले चाहिँ नि अब त्यसभित्रबाट पनि अब विप्लवजीहरू बादलहरू फर्किनुभयो, विप्लवजीहरूले चाहिँ छुट्टै पार्टी बनाउनु भयो होइन। र हामी चाहिँ के हो त भन्दाखेरि त्यही कुरामा एउटा अडिग रहेर अडान राखेर त्यसपछि हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। र त्यसपछि अलिक क्रान्तिकारीहरूलाई अनिखेरि चाहिँ एकताबद्ध गर्ने तवरबाट हामीले 2 वर्ष अगाडि 3 वर्ष अगाडिबाट एउटा प्रोसेस चाहिँ गरियो र के हो त भन्दाखेरि फेरि एकता गरेर अहिले हामी चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको रूपमा अहिले यहाँनिर छौँ होइन।
म
अब जहाँसम्म तपाईँले राख्नुभएको कुरो प्रचण्डले चाहिँ नि त्यसै चाहिँ त्यो चाहिँ अब म बदल्छु भन्ने खालको कुरा, आत्मालोचना गरेको कुरा, अब यो पार्टी एकता गर्ने कुरा, माओवादी एक हुनुपर्छ भन्ने कुरा जो के हो त भन्दाखेरि उहाँले चाहिँ अब गरे भन्ने खालको जुन त्यो केवल बजारिया हल्ला मात्रै हो। त्यो बजारिया हल्ला किनभने उहाँले त दस्तावेजमा लेख्न सक्नु पऱ्यो नि। दस्तावेजमा अब म के हो त भन्दाखेरि यो संसदीय जुन चाहिँ परिपाटी छ त्यसलाई ब्रेक गरेर त्यसपछि म जनताको पक्षमा चाहिँ आउँछु र त्यसपछि यो देशमा जनवादी क्रान्ति चाहिँ पुरा गर्दै त्यसपछि चाहिँ वैज्ञानिक समाजवाद र साम्यवादमा जाने हो र त्यसको अर्को विकल्प छैन भनेर उहाँले चाहिँ लिखित रूपमा होइन त्यो तयार गरेर आउनु पर्यो। त्यसो भयो भने अनि बल्ल त्यसपछि त्यो बेलामा अनिखेरि चाहिँ के हुन्छ भन्ने खालको कुरा हो। तर अहिले त सबै बजारिया हल्ला हुन्। यसो बजारिया हल्लाको पछाडि चाहिँ त्यसपछि लागेर उहाँले चाहिँ 25-26 वटा पार्टी चाहिँ एकता गर्ने भनेर अनि चुनावभन्दा अगाडि जुन खालको गर्नुभयो हामी सबै देखिरहेका छौँ यो गतिविधिहरू। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि मान्छेहरूलाई फेरि पनि एकचोटि भ्रम पार्न सकिन्छ कि भन्ने उहाँको चाहिँ दुस्साहस मात्रै हो, त्यो अरू केही पनि छैन।
अनि एउटा कुरा, जुन बेला प्रचण्डसँग विद्रोह गरेर तपाईँहरू बाहिरिनु भयो त्यस बेला रामबहादुर थापा बादल पनि तपाईँहरू सँगसँगै आए होइन?
एकदम
सही कुरा हो नि। अनि फेरि तिनै रामबहादुर थापा बादल तपाईँहरूलाई छोडेर फेरि प्रचण्डकै पार्टी भनौँ माओवादीमै फर्किए, तपाईँहरू पनि माओवादी। अनि फेरि तिनै बादल तुलनात्मक रूपमा तपाईँहरू संसदलाई अस्वीकार गर्ने कित्ताको मान्छे, तपाईहरुलाई छोडेर संसदलाई उपयोग गर्नुपर्छ भन्ने ललिपप देखाएर संसदमै पसे भनेर आलोचनाको कुण्डमा डुबेका भनिएका प्रचण्डकै पार्टीमा फर्केर गए ती बादल। फेरि त्यहाँबाट पनि उनी तुलनात्मक रूपमा एमाले भन्दा त तुलनात्मक रूपमा प्रचण्डकै माओवादी क्रान्तिकारी हो नि, तुलनात्मक रूपमा गुणदोषका आधारमा थोरै एकाध पनि मूल्याङ्कन गर्ने हो भने त्यो पार्टी पनि छोडेर एमालेमा गए। त्योसँग त 10 वर्ष त युद्धै लडेको पार्टी थियो नि एमालेसँग त। अझ त्यो त सामान्य अग्रगमनकारी या छद्मवेशी मात्र होइन कि पश्चगमनकारी भन्दा मात्रै अलिकति अग्रगमनकारी, साँचो यथार्थमा यथास्थितिवादी तपाईँहरूले भन्ने गरेको पार्टीमा उनी गए तपाईँहरूका साथी। के भन्नुहुन्छ, यसको मूल्याङ्कन के छ तपाईँको?
अनि यसमा यस्तो छ, यसमा के छ भन्नु होला भने अब बादल पहिलो कुरा चाहिँ उहाँ यो खरीपाटी पनि र पालुङटारमा पनि उहाँ बिचमा बस्नुभएको हो है। तपाईँलाई म एउटा कुरा भनौँ, बिच भनेको चाहिँ दुइटैतिर समर्थन नगर्ने गरी, जस्तै दुईवटा दस्तावेज आयो किरणको र प्रचण्डको चाहिँ अब खरीपाटीमा, अनि उहाँले के भन्दा दुइटै दस्तावेजलाई समर्थन गर्नु भएन, उहाँ चाहिँ एकदम साइलेन्ट बस्नुभयो र चाहिँ त्यसपछि बिचमा बस्नुभएको हो।
बिच भनेको ए मान्छे विचारहीन हुन्छ,
एकदम बिचमा बस्नुभयो उहाँ चाहिँ।
त्यसको अर्थ के हो त?
त्यसको मतलब अब केही पनि दुइटै चाहिँ त्यसपछि चाहिँ ऊ चाहिँ अब म मान्दिनँ त्यसपछि चाहिँ भन्ने ढङ्गले त्यसपछि उहाँ बिचमा बस्नुभयो है। त्यो पालुङटारमा पनि त्यहाँ त 35 जनाको केन्द्रीय कमिटी थियो त्यति बेला है, 35 जनाको केन्द्रीय कमिटी थियो, 17 जना किरणतिर 17 जना प्रचण्डतिर भएको हो। उहाँ बादल मात्रै बिचमा बस्नुभयो र अनि पार्टी नफुटेको हो, नत्र भने एकतिर बहुमत भएको यता किरणतिर बहुमत भएको भए अब किरणको लाइन पास हुन्थ्यो होइन, अब प्रचण्डतिर बहुमत भएको भए प्रचण्डको लाइन पास हुन्थ्यो।
त्यसो हुँदा फुट्न पनि सक्थ्यो।
हो त्यो खालको स्थिति थियो। उहाँ चाहिँ त्यो बिचमा बस्नुभयो, पालुङटारमा नि उहाँले त्यही गर्नुभयो। जब लास्टमा हामी चाहिँ नि अब ब्रेक गर्छौँ, अब चाहिँ सम्भावना छैन भनेर बानेश्वरमा एउटा भेला राखेको थियो होइन। अनि त्यो भेलामा त्यस
होइन, उहाँ बिचमा राख्दा बस्दाखेरि के भयो त त्यो दुईटा प्रतिवेदन
उहाँले केही पनि गर्नु, दुईतिरै उ गर्नु भएन, त्यो दुइटै भएन, त्यो दुइटै पास भएन, दुइटै पास भएन।
दुइटै पास भएन?
अनि त्यसपछि चाहिँ अनि बानेश्वरमा हामी भेला गरेर अब ब्रेक गर्ने भन्ने कुरा भइसकेपछि आखिर कुरा त भइराखेकै थियो होइन। अनि त्यसपछि चाहिँ के हो त भने उहाँ चाहिँ अब त्यही बानेश्वरको भेलामा आएर अनि उहाँ खुल्नुभयो र प्रचण्डको चाहिँ लाइन बेठिक छ, यो लाइन चाहिँ सही हो भनेर त्यसपछि उहाँले बोल्नुभयो होइन। त्यसपछि चाहिँ अनिखेरि अब किरणको पार्टीमा उहाँ हुनुभयो, महासचिव पनि हुनुभयो उहाँ हो होइन।
हामी सँगै रह्यौँ भन्नु न, प्रचण्डको पार्टीसँग सँगै विद्रोह गरेर आयौँ यता।
अनि त्यसपछि ए हो आइयो हामी होइन। तर पछि उहाँले फेरि के भयो त भन्दाखेरि विप्लवजीहरू त्यसपछि त्योभन्दा पछाडि उहाँहरू निस्केर हिँड्नुभयो होइन। अब यो चाहिँ अब बुढाहरूले क्रान्ति गर्दैनन्, त्यसपछि म चाहिँ अब तुरुन्तै चाहिँ अब के अरे पहल लिइहाल्ने हो भनेर त्यसपछि विप्लवजीहरू हिँड्नुभयो। अनि पछाडि फेरि के भयो त भन्दाखेरि चाहिँ नि त्यति बेलासम्म चाहिँ अब हाम्रै लाइनमा उहाँ बहस गरिराख्नु भएको थियो। तर पछि के भयो त भने अब एकता गर्नुपर्छ भनेर उहाँले त्यो कुराहरू लिएर आउनुभयो र प्रचण्डसँग एकता गर्नुपर्छ भनेर त्यसपछि चाहिँ अन्तिममा के भयो त भन्दाखेरि अब त्यो एकता गर्नु चाहिँ आधार प्रचण्डबाट त्यो चाहिँ के हो त भन्दाखेरि हुन सक्ने स्थिति त्यो थिएन।
एकता भनेको प्रचण्ड माओवादीसँग
त्यो नभइसकेपछि अनि उहाँले चाहिँ फेरि एउटा टिम चाहिँ लिएर त्यसपछि जानुभयो। त्यसो
कसरी जानुभयो? एउटा त्यस्तो यथास्थितिमा छोड्ने यथास्थितिमा जाने यो के हो त?
होइन, यस्तो कुरा हो। एउटा कुरा के छ भने होइन, त्यो त हेर्नुहोस् अब एउटा प्रचण्डकै कुरा आउँछ होइन, बादलको मात्रै भएन, बादलको मात्रै भएन, त्यो त प्रचण्डकै कुरा आउँछ।
यो व्यापार हो कि बादलको के हो त? बादलको चाहिँ के हो त राजनीतिक यात्रा?
प्रचण्ड यत्रो 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको चाहिँ व्यक्ति हो होइन। हामी सबै त्यसैमा चाहिँ उहाँकै चाहिँ नेतृत्वमा हामी लागेका हौँ होइन। किरण पनि त्यहीँ हुनुहुन्थ्यो। अब प्रचण्ड त त्यहाँ पुग्नुभयो। त्यसपछि रह्यो बादलको कुरो होइन। अनि अब बादलको कुरा पनि के हो त भन्दाखेरि उहाँको तर्क छ। उहाँको तर्क के छ त भन्दाखेरि त्यही एकता प्रचण्डले गर्दा क्रान्तिकारी हुने एमालेसँग, मैले गर्दा एकता चाहिँ त्यसपछि चाहिँ एमाले क्रान्तिकारी नहुने चाहिँ कसरी हुन्छ भन्ने उहाँको तर्क छ। तपाईँले त्यसपछि चाहिँ भेटेर कुरा गर्नुभएको छ कि छैन थाहा छैन, तर हामीसँग कुराकानी गर्दाखेरि उहाँको तर्क के हो त भन्दाखेरि अब म चाहिँ नि त्यसपछि चाहिँ अब उहाँहरू निस्केर फेरि पछि हिँड्नुभयो होइन, तर विचारको आधारमा कुनै छलफल भएन नि त, कहाँ भएको थियो र? न त्यो एकता हुँदाखेरि प्रचण्डको नेतृत्वमा एकता हुँदाखेरि चाहिँ विचारको आधारमा छलफल भएको थियो होइन, त्यो भएन। बरु माओवादलाई त्यसपछि के हो त भन्दाखेरि छोडेर अनिखेरि एकता गरे हो होइन, प्रचण्डले एकता गरे हो, अनि प्रचण्डले गर्दा त्यो क्रान्तिकारी हुने, त्यसपछि मैले गर्दा नहुने कसरी हुन्छ भन्ने उहाँको तर्क छ। एउटा कुरा भन्नुभयो त, यसो हेर्दाखेरि त्यो ठिकै हो जस्तो लाग्छ कुरा भन्नुभयो त। त्यसको मतलब के होइन त भन्दाखेरि चाहिँ नि चाहे प्रचण्ड होस् चाहे बादल होस् चाहे अरू अरू हुन्, त्यो चाहिँ नि अब संसदीय व्यवस्थालाई मानिसकेपछि होइन अब कुरो फरक होला।
हिजो जनयुद्धको नेतृत्व गरेर आएको भन्ने कुरा त होला, त्यो लेगेसी चाहिँ के हो त भन्दाखेरि त छ, तर त्यो त सिद्ध्याउनु भयो नि त होइन। त्यो प्रचण्डले पनि सिद्ध्याउनु भयो, त्यो त बादलले पनि सिद्ध्याए झन् होइन। यो दुइटैले त्यसपछि के हो भन्दाखेरि त्यसलाई बाँकी राखेका छन् भन्ने होइन, त्यो त पात्र मात्रै छन्, पात्र मात्रै हो के। त्यो लेगेसी त सिद्धियो नि त। किन सिद्धियो भन्दाखेरि जुन मैले अघि तपाईँलाई सुरुमा भने जनवादी क्रान्ति पुरा गर्दै वैज्ञानिक समाजवाद र चाहिँ साम्यवादमा जानको निमित्त होइन, हामीले के हो त भन्दाखेरि बल प्रयोगको सिद्धान्तलाई नमानिकन, वर्ग सङ्घर्षलाई नमानिकन अनि संसदीय व्यवस्थाबाट हुन्छ भन्ने जुन कुरा हो र त्यो त के हो त भन्दाखेरि आफ्नो वर्गीय जुन प्रतिबद्धता हो, वर्गीय पक्षधरता हो र त्यो त छोडेको भयो नि त। बादलले पनि छोडेको हो, त्यो चाहिँ के हो त प्रचण्डले पनि छोडेको हो। त्यही कारण दुवैमा त्यति धेरै तात्विक फरक चाहिँ छैन। तर यसो हेर्दाखेरि के हो त भन्दाखेरि चाहिँ नि अब त्यो हिजो चाहिँ एकै ठाउँमा बसेर लडेको चाहिँ लिगेसी जुन थियो त्यसलाई चाहिँ नि छोड्दाखेरि चाहिँ नि अनिखेरि के हो भन्ने खालको कुरा मात्रै हो, त्यति धेरै फरकै पनि छैन।
अब एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी त संसदवादी नै भए, संसदीय अभ्यासबाटै आएका। अहिले अब संयोग भनौँ, नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्ड छन्, सायद संयोजक भनिन्छ क्यारे। नेकपा एमालेको पनि कार्यवाहक अध्यक्ष भएका थिए रामबहादुर थापा बादल, अहिले को छ है मैले त्यसमा अपडेट छैन। जे भए पनि भावी एमालेको पनि अध्यक्षका रूपमा बादल देखिएका छन्। यसर्थ यो माओवादी र एमालेको एकीकरणको लागि चाहिँ योभन्दा अघिल्लो पटक त अदालतको कारणले गर्दा फुटाइदियो पार्टी, अब चाहिँ एकीकरणको सम्भावना बढ्यो भनिन्छ। तपाईँ किनारामा बसेर विश्लेषण गर्दा के देख्नुहुन्छ?
होइन, यस्तो हो, त्यो चाहिँ उहाँहरू मैले तपाईँलाई जुन भने पहिलो कुरा त के हो त भन्दाखेरि हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त के हो? मार्क्सवाद, लेनिनवाद, माओवाद हो कि होइन? प्रश्न यहाँनिर छ क्या है। अब एमालेसँग चाहिँ एकता गरेर 4 वर्ष उहाँहरूले चाहिँ एकै ठाउँमा बसेर चलाउँदाखेरि उहाँले चाहिँ माओवाद छोडिदिनु भयो है। अनि त्यसपछि जब अदालतले चाहिँ नि त्यो अदालतमा मुद्दा पर्यो, अदालतमा मुद्दा परेको मात्रै हो, आखिर पार्टी त फुट्नु नै थियो, मुद्दा परेको मात्रै हो। त्यसपछि चाहिँ अदालतले चाहिँ त्यसपछि चाहिँ त्यसलाई फुटाइदियो र त्यसपछि फेरि उहाँले चाहिँ अब माओवादी भनेर त्यसपछि चाहिँ नामाकरण गर्नुभयो। त्यो माओवाद ल्याएर फेरि ठपक्क ल्याएर राख्नु, त्यस्तो हुँदैन है। विचार दृष्टिकोण भन्ने कुरा के हो त भन्दाखेरि चाहेको बेलामा गोजामा हाल्ने र त्यसपछि फेरि चाहिँ अब नचाहेको बेलामा फेरि चाहिँ फालिदिने, त्यस्तो चिज होइन है। त्यो त दर्शनको कुरा हो, त्यो विचार दृष्टिकोणको कुरा हो, त्यो आफ्नो वर्गसँग चाहिँ वर्ग प्रतिबद्धता हो होइन, कुन बाटोबाट हामी चाहिँ त्यसपछि जान्छौँ भन्ने कुरा हो है। त्यसो भएको हुनाले अस्ति चाहिँ नि एउटा कार्यक्रम थियो अनि त्यहाँ देव गुरुङले चाहिँ बोलेको हामीले सुन्यौँ होइन। अब त्यो माओको चाहिँ नि त्यसपछि भन्ने त त्यो सामान्य चाहिँ त्यसपछि ऊ कुरा हो, त्यसपछि चाहिँ त्यहाँबाट भनेर त्यसपछि उहाँले त्यसलाई सामान्यकरण गरेर देव गुरुङले बोल्नुभयो। त्यो किन त प्रचण्डको भाषा हो, त्यो बोल्नै पर्थ्यो उहाँले, हेर्नुहोस् है त। भनेपछि अनि त्यसपछि उहाँ कहाँनिर क्रान्तिकारी रहनुभयो र त्यसपछि चाहिँ त्यहाँबाट अब त्यो चाहिँ अगाडि बढ्छ, त्यो त बढ्दैन नि हो। त्यसैले के हो त भन्दाखेरि अब उहाँले सिद्धान्तमा पनि विचलित हुनुभयो, पहिलो कुरा त सिद्धान्तमा विचलित हुनुभयो र दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ नि त्यो व्यवहारमा पनि विचलित हुनुभयो। किन उहाँ त्यो गर्दै गएर होइन अब उहाँको कहाँसम्म पुग्यो त भन्दाखेरि अब त्यो देखाउनको लागि त्यहाँ 22 बुँदे कि कति बुँदे चाहिँ त्यसपछि चाहिँ अब त्यो नोट भनेर चाहिँ त्यसपछि जारी गर्नुभयो, तर एमसिसीमा चाहिँ भोट हाल्नुभयो नि सबै चाहिँ होइन। उनै देव गुरुङ हो होइन, जसले के हो त भन्दाखेरि त्यसको चाहिँ एमसिसीको सबभन्दा बढी विरोध गरिरहेको थियो। तपाईँहरूलाई पनि थाहा छ त्यो कुरो। त्यति बेला हामी जति बेला हामी आन्दोलनमा थियौँ है, बानेश्वरमा चाहिँ त्यसपछि ढुङ्गा हानाहानमा थियौँ, फोहोरा खानीमा चाहिँ थियौँ, हामी चाहिँ त्यसपछि घाइते भएका थियौँ र यद्यपि त्यो हाम्रो आन्दोलनबाट प्रभावित भएर स्वयं चाहिँ नि त्यति बेलाको चाहिँ नि अब युवा विद्यार्थीहरू चाहिँ नि प्रचण्ड पक्षका चाहिँ नि युवा विद्यार्थीहरू समेत पनि त्यसपछि चाहिँ आन्दोलनमा आएर उनीहरू समेत पनि घाइते भए है।
तपाईँहरू मात्र होइन,
हामी मात्रै होइन, उनीहरू समेत पनि घाइते भए। विद्यार्थीको चाहिँ अध्यक्ष समथिङ के चाहिँ महिला हुनुहुन्थ्यो नि एकजना हो, उहाँ त त्यसपछि घाइते भएर हामीले चाहिँ त्यही एभरेस्ट चाहिँ उसमा त सिपी गजुरेललाई हामी सबै गएर भेटेको हो। त्यसपछि कस्तो भएको छ के छ भनेर त्यसपछि चाहिँ त्यो आन्दोलन चाहिँ ऊ भइसकेपछि अनि त्यहाँ गएर हामीले भेट्या हो है। भनेपछि त्यसरी पनि आए। तर उहाँहरू के हो त भन्दाखेरि चाहिँ अझ लीलामणिले त केसम्म भनेको थियो भने यदि एमसिसी चाहिँ यो चाहिँ पार्टीले पास गर्यो भने म पार्टी नै छोडिदिन्छु भनेर भनेको कुरा त मिडियामा सार्वजनिक छ नि त है।
मिडियामा सार्वजनिक छ हो।
हामीसँगै भन्नुभयो।
देव गुरुङले त्यसपछि यही कुरा चाहिँ त्यसपछि ढङ्गले चाहिँ कुरा गर्नुहुन्थ्यो। आखिर अन्तमा के हो त भन्दाखेरि फेरि त्यहीँ चाहिँ नि अनिखेरि चाहिँ अब तुमसरमा गर्नुभयो उहाँहरूले चाहिँ भनेपछि हो
अनि यो नमान्दाखेरि मारिन्छन् भन्ने त्रास छ क्या, जस्तो प्रचण्डले त्यो पटक नमानेको भएदेखि मारिन्थ्यो उनी, कि इन्डियाले मार्थ्यो कि अमेरिकाले मार्थ्यो भन्छन्, त्यो कति सत्य हो?
होइन, यो त सबै त्यो आतङ्क खडा गर्ने र त्यसपछि चाहिँ उ गराउने मात्रै हो के। उहाँले चाहिँ त्यसपछि हामीलाई पनि त्यो चाहिँ आतङ्क खडा गरेर उनीहरूले आफ्नो एउटा चाहिँ व्यक्तिगत स्वार्थपूर्तिको लागि चाहिँ नि होइन, मैले चाहिँ त्यो 12 बुँदे सहमति नगरेको भए, यो लोकतान्त्रिक गणतन्त्रमा नआएको भए इन्डोनेसिया बन्थ्यो भनेर पनि उहाँले भनिरहनु भएको छ नि त होइन, त्यो त भनिरहनु भएको छ नि।
तर भारतमा त मारेरै सिद्ध्यायो, नेपालमा पनि 12-15 हजार त मारो, भारतको माओवादी त मारेरै सिद्ध्यायो, त्यो एउटा चुनौती त रहेछ होइन?
त्यस होइन, त्यहाँ सिद्धियाको भन्ने छैन, त्यहाँ केही लिडरहरूलाई मार्यो त्यो कुरा सत्य हो है कि, त्यो आन्दोलन चाहिँ सिद्धिएको भन्ने छैन। अहिले पनि के हो त भन्दाखेरि त्यहाँ आन्दोलन चलेकै छ, तर त्यो अलिकति कमजोर भएको छ। केही समय त त्यस्तो हुन्छ, वारमा कहिले जित्ने कहिले हार्ने अनि यी चिजहरू त भइरहन्छन्, नहुने कुरो होइन है। त्यसैले के हो त भन्दाखेरि ती चिजहरू हुन्छन् है। अब त्यो त के अरे रसियामा भएको थिएन, त्यो भियतनाममा भएको थिएन, त्यो चाहिँ मतलब चाहिँ क्युबामा भएको थिएन, त्यो चाहिँ कोरियामा भएको थिएन, त्यो चाहिँ चाइनामा भएको थिएन, र हरेक देशहरूमा भएको थियो नि त। त्यो त युद्ध हो होइन, एउटा वर्गीय युद्ध हो। त्यो वर्गीय युद्धमा त त्यसपछि हार जितको कुराहरू हुन्छ, तर अन्ततोगत सत्यको विजय हुन्छ भन्ने कुरा त्यो हो नि त। त्यसो भएको हुनाले हामीले त्यसरी जानुपर्छ। आफू आतङ्कित भएर अनिखेरि त्यसपछि त्यो खालको कुरा, त्यो आतङ्कलाई चाहिँ त्यसपछि चाहिँ छोप्नको लागि र त्यसपछि आफ्नो जो विचार बदलेर चाहिँ बुर्जुवा चाहिँ दृष्टिकोण चाहिँ त्यसपछि लिइसक्यो, अनि त्यसलाई छोप्नको निमित्त अरू कुराहरू गरिदिने कुरो परिपाटी त्यो गलत कुरा हो, त्यो बेठिक कुरा हो, त्यस्तो हुँदैन है। त्यो त मार्ने कुरा त त्यसपछि किन 10,000ले त त्यसरी रगत बगाएको थियो नि त, त्यो चाहिँ मारेको होइन। त्यसपछि नेपालमा पनि त्यो त भएकै थियो नि त। तर त्यो हुँदा पनि के हो त भने एउटा लिडरले, एउटा नेतृत्वले जुन तवरबाट वर्गीय मुक्ति चाहिँ त्यो पुरा गर्न सकिन्छ भन्ने खालको चाहिँ हिम्मत र आँट गरेर अगाडि बढेको थियो। आखिर त्यो बेलामा त एउटा खालको चाहिँ वर्चस्व त कायम भएकै थियो नि त, नभएको हो र होइन। अन्तिम अन्तिम क्षणमा चाहिँ पुग्दाखेरि आखिर उहाँले के हो त त्यो विचार बदलेको न हो। त्यसैले यो सबै कुरा के हुन्छ भन्दाखेरि चाहिँ उहाँले त्यो आफ्ना चाहिँ गलत खालका चाहिँ चिजहरूलाई छोप्नको निमित्त गरेको कुरा मात्रै हो।
गोपाल किराँतीको राजनीतिक यात्रालाई कसरी लिनुहुन्छ? हिजो लामो समय उहाँ माओवादी छोडेर पनि बेग्लै पार्टी प्रमुख भएर पनि रहनुभयो, पछि फेरि अहिले नेपाली कङ्ग्रेस पार्टीमा आउनु भएको छ। योभन्दा पहिले त अब माओवादीसँग आउनुभन्दा पहिले उहाँ खुम्बुवान राष्ट्रिय मुक्ति मोर्चा भन्ने सायद थियो, के थियो होइन उहाँको पार्टी, के भन्नुहुन्छ उहाँलाई?
होइन, यस्तो थियो, उहाँ चाहिँ अब पूर्वको जति बेला हामी जनयुद्ध अगाडि बढाइराखेका थियौँ त्यति बेला उहाँले चाहिँ नि खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा भनेर बनाएर अनिखेरि केही ठाउँहरूमा अलिकति रेडिकल टाइपका चाहिँ नि कारबाहीहरू पनि उहाँले अगाडि बढाउनु भएको थियो होइन। पछि चाहिँ नि अनि अब थियो, अनि त्यसपछि अगाडि बढाउनु भएको थियो।
उहाँको पनि फौजी कारबाही नै थियो।
त्यसपछि चाहिँ अब तात्कालीन चाहिँ नि नेकपा माओवादीले त्यसपछि उहाँसँग छलफल गर्यो, वार्ता गर्यो र त्यसपछि चाहिँ उहाँलाई एकतामा ल्यायो है, पार्टीमा ल्यायो। त्यो ल्याइसकेपछि पनि सायद उहाँको कहाँ के चाहिँ अब त्यो तालमेल मिलेन, त्यसपछि फेरि उहाँ चाहिँ नि फेरि निस्किनु भयो र अनिखेरि चाहिँ किराँत वर्कर्स पार्टी भनेर बनाउनु भयो फेरि उहाँले जनयुद्धकालमै छोड्नुभयो, छोडेर किराँत वर्कर्स पार्टी भनेर चाहिँ अनिखेरि त्यसपछि बनाउनु भयो।
ए जनयुद्धकालमै छोड्नु भएको?
त्यो बनाएपछि पनि अब पार्टीले चाहिँ नि त्यसपछि उहाँसँग छलफल गर्यो र म त्यति बेला पूर्व थिएँ होइन। त्यो लास्ट उहाँसँग एकता हुँदाखेरि त त्यसपछि चाहिँ मैले नै त्यसको म्यानेज गरेर प्रचण्ड, किरण चाहिँ बाबुराम अनि त्यसपछि पूर्व जानुभएको थियो। त्यति बेला चाहिँ अब यो के अरे यो वार्ताको चाहिँ त्यसपछि बेला थियो। अनि त्यो बेलामा त्यसपछि विराटनगरमै हो, अझ मैले विराटनगरमै एकजना बुद्धिजीवी उहाँ अहिले बितिसक्नुभयो, अनि उहाँकै घरमा त्यसपछि चाहिँ अनि बोलाएर अनि त्यसपछि चाहिँ गोपाल किराँतीलाई बोलाएर त्यसपछि चाहिँ छलफल गरेर अनि टुङ्गियो र अनिखेरि पाँच थरको चाहिँ नि मा गएर अनिखेरि त्यसपछि चाहिँ सबै भेला गरेर अनिखेरि त्यो एकता गर्ने काम चाहिँ त्यहाँबाट भएको थियो होइन।
उहाँको घरमा?
र गोपाल किराँतीसँग मैले लामो समय काम सँगै बसेर गरेँ, एउटै कमिटीमा बसेर पनि गरियो होइन, गरियो। अब उहाँ मान्छे कस्तो हो भन्दाखेरि चाहिँ नि अब रेडिकल त हो होइन, तर अलिकति कस्तो हो भन्दाखेरि चाहिँ त्यो सनकको भरमा अलिकति काम गर्ने क्या, सनकको भरमा काम गर्ने एउटा। अब अहिले पछिल्लो चरणमा खास गरिकन हामी विद्रोह गरेर निस्कियौँ, उहाँ त्यहीँ हुनुहुन्थ्यो। अब उहाँले चाहिँ के हो त भन्दाखेरि यता एमालेसँग एकता गर्ने भएपछि उहाँ चाहिँ त्यसपछि छोड्नु भएको हो। मैले त्यति बेला भनेको थिएँ, मलाई बोलाउनु भएको थियो, उहाँसँग मेरो अहिले पनि राम्रै छ, त्यो चाहिँ हिजो पनि राम्रै थियो होइन। अनि मलाई बोलाउनु भएको थियो, उहाँको कोटेश्वरमा कोठा थियो, त्यहाँ बसेर चाहिँ हामी 3-4 घन्टा छलफल गऱ्यौँ। र मैले उहाँलाई के भनेको थिएँ भने तपाईँ पार्टी फुटाएर त्यसपछि निस्किने हो भने तपाईँ के हो त भने क्रान्तिकारी हुनुपर्छ, रेडिकल त्यसपछि चाहिँ योजना चाहिन्छ तपाईँको। त्यो रेडिकल योजना भएन भने केवल पार्टी फुटाउने मात्रै कुरा गर्नुभयो भने तपाईँको औचित्य साबित हुँदैन, त्यो तपाईँले गर्नु सक्नुहुन्न। तपाईँले के हो त भन्दाखेरि चाहिँ प्रचण्डले बोकेको लाइनलाई छोडेर तपाईँ क्रान्तिकारी लाइन बोक्नु पऱ्यो, अनि त्यसपछि मात्रै हुन्छ भनेर मैले भनेको थिएँ। अब तर उहाँले पछि के हो त पार्टी त अब फुटाउनु भयो, तर लाइन दृष्टिकोण त उही बोक्नुभयो नि त, लाइन दृष्टिकोण उहाँले उही त्यही बोक्नुभयो। त्यसपछि के हो त भन्दाखेरि अनि हुँदा हुँदा चाहिँ अनि अब उहाँले चाहिँ यो विपश्यना यो चौथो अङ्ग भनेर चाहिँ नि त्यसपछि चाहिँ अब यो दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवाद होइन, यो चाहिँ हामी तिनवटा कुरा भन्छौँ यो मार्क्सवादको होइन, यो विपश्यना चाहिँ त्यसपछि चाहिँ भन्ने चाहिँ बनाउनु पर्छ, त्यसपछि चाहिँ यो चौथो चाहिँ ऊ हुन्छ भनेर त्यसपछि चाहिँ उहाँले होइन अब त्यो कुरा ल्याइसकेपछि उहाँभित्र रहेका चाहिँ मान्छेहरू होइन है, उहाँभित्र रहेका चाहिँ नि अब साथीहरू के भयो त भन्दाखेरि अब उहाँलाई छोडे, यो त बेठिक रहेछ, त्यसै गोपाल किराँती त एकदम चाहिँ नि पुरै चाहिँ अब एउटा उतार चढावमा चाहिँ आउने मान्छे रहेछ भनेर छोड्दै गए। त्यसपछि उहाँ त्यत्तिकै बसिराख्नु भएको थियो। अब पछिल्लो चरणमा उहाँ फेरि फर्केर त्यहीँ जानुभयो। यो कुनै नयाँ र नौलो कुरा होइन जस्तो लाग्छ।
उहाँको के हो यो वैचारिक विकास हो कि विचलनको पराकाष्ठा हो कि यो सामान्य अवस्था हो?
होइन, त्यो विचलनै हो, त्यो त विचलन होइन।
कुन हदको विचलन हो?
त्यो त अब के त भन्दाखेरि चाहिँ नि मार्क्सवादलाई चाहिँ नि त्यो त विकसित गर्ने कुरा पो हो त, तर चाहिँ विपश्यना भनेर चाहिँ त्यसपछि उहाँले बनाउने जुन कुरा गर्नुभयो होइन, त्यो विपश्यना भनेको चाहिँ यो के अरे अब बुद्धले चाहिँ नि त्यसपछि चाहिँ अब को चाहिँ नि अब ऊ अनुसार होइन, बुद्धको ऊ अनुसार चाहिँ नि त्यसपछि चाहिँ दर्शन अनुसार चाहिँ नि त्यसलाई मिलाउनु पर्छ र त्यसै विपश्यना बनाउनु पर्छ भन्ने चाहिँ विपश्यना भन्ने छ क्या त्यहाँ चाहिँ बुद्धको होइन, हो त्यो बनाउनु पर्छ भनेर उहाँले चाहिँ चौथो अङ्ग जोड्ने चाहिँ जुन गर्नुभयो त्यो त विचलन हो।
त्यो के हो त उहाँले भनेको चाहिँ? दर्शन। अब उहाँको के देख्नुहुन्छ त गोपाल किराँतीको राजनीतिक भविष्य तपाईँ यहाँ किनाराबाट विवेचना गर्दा?
होइन, राजनीतिक भविष्यको कुरा यस्तो हो, राजनीतिक भविष्यको कुरा गर्दाखेरि त उहाँ त त्यही संसदवादी पार्टीमा हुनुहुन्छ
होइन, मैले भनेको मैले एकता अनि फेरि पार्टी फुट अनि फेरि एक, यो प्रक्रियाको उसमा टेन्डेन्सी।
होइन, यो त चलिराखेकै छ, यो त चलिराखेकै छ। तर चाहिँ के हो त भन्दाखेरि अब यो त चल्छ नै, यस्तो खालको कुरा फुट विभाजन फेरि एकता यो त हुन्छ, क्रान्तिकारीमा नि हुन्छ, त्यसै चाहिँ संसदवादी पार्टीहरूमा नि हुन्छ। अब उहाँ संसदवादी पार्टीमा हुनुहुन्छ होइन। अब अहिले त्यसपछि के हो त भन्दाखेरि अब प्रचण्डको चाहिँ पार्टीमा नेपाली कम्युनिस्ट पार्टीमा हुनुभएको हुनाले होइन, अब भोलि त्यसले नेपाली कम्युनिस्ट पार्टीले पनि फेरि एउटा आकार ग्रहण गरेर त्यसपछि अलिकति अगाडि बढाउने कोसिस गर्यो भने अब उहाँको पनि त्यही अब सांसद हुने, त्यसपछि मन्त्री हुने, अब सबभन्दा माथि गयो भने त्यही त होला होइन। अब नभयो भने हुँदैन, अब त्यही एउटा गोपाल किराँती हुन्छ त्यति
अनि बादलको के देख्नुहुन्छ त्यहाँ एमालेमा बादलको राजनीतिक वृत्ति विकास भनौँ न, अहिले लाभ हानिका हिसाबले संसदीय व्यवस्थामा त लाभ हानि होला नि त, मन्त्री कति हुने, प्रधानमन्त्री कति हुने।
होइन। बादल होइन, लाभ होइन, त्यो कुरामा त अहिले यस्तो खालको देखिन्छ। अहिले चाहिँ के देखिन्छ भन्दाखेरि अहिले अब ओलीको चाहिँ नि त्यसै चाहिँ एकदम वफादारको रूपमा अब बादल देखिन्छ। त्यहाँदेखि दुईवटा कुरा उनले संसदमा बोले, त्यो ओलीको कुरा बोले हो उहाँले होइन, ओलीसँग सल्लाह गरेर बिच मात्र के हो त भन्दाखेरि बादलले मात्रै त्यो कुरा गरे होइन होइन, उहाँ ओलीको नजिक भएको देखिन्छ। यता ईश्वर पोखरेलहरू त्यसपछि चाहिँ अब त्यो के अरे उनले चाहिँ नि महाधिवेशनमा अब अध्यक्षमा उठे होइन, उनी अहिलेसम्म त्यो ढङ्गले चाहिँ जिम्मेवारी लिएर गर्न पाएको छैन। अब त्यसपछि चाहिँ अब अरू चाहिँ जो छन् होइन, शङ्कर पोखरेलदेखि लिएर त्यसपछि चाहिँ अरूहरू जो छन् होइन, विष्णु पौडेलहरू, उहाँहरू चाहिँ नि अब अहिले ओली चाहिँ हट्नुपर्छ भन्ने खालको सम्म चाहिँ नि त्यसपछि उनले बोलेको चाहिँ नि त्यहाँ आयो भन्ने खालको बुझिन्छ र त्यही भएर उनीहरूको केन्द्रीय समिति बस्न सकेका पनि छैन होइन। अब बादल चाहिँ सायद चाहिँ नि कट्टर भएर त्यसपछि चाहिँ ओलीको पक्षमा उभिएको देखिन्छ। तर एउटा कुरा के देखिन्छ त भन्दाखेरि ओलीले पनि चाहिँ अब विद्या भण्डारीलाई अब पार्टी सस्तै नदिने भनेर चाहिँ नि जुन खालको चाहिँ नि अब अडान लिएर त्यसपछि अब गरिरहेका थिए, अब पछिल्लो चरणमा विद्या भण्डारीलाई चाहिँ पार्टी सदस्यता चाहिँ दिने कामहरू जो भयो, अब त्यसपछि के हो त भन्दाखेरि त्यो पार्टीमा विद्या भण्डारीलाई चाहिँ नि अब अगाडि बढाउने सायद त्यो हुन्छ होला भन्ने देख्छु।
अब यो जेनजी आन्दोलनकारीलाई जसरी अहिले पछिल्लो समय आतङ्ककारी भनिन्छ, केही समय अगाडि तपाईँहरू भनौँ या माओवादीहरूलाई पनि आतङ्ककारी भन्थे, त्यही आतङ्ककारीको आरोप लागेका रामबहादुर थापा बादललाई आतङ्ककारी भन्ने केपी शर्मा ओलीले एमालेको नेतृत्व दिने कार्यभार त दिइसकेकै हुन् होइन अध्यक्ष।
यो प्रक्रियालाई चाहिँ कसरी विवेचना गर्न सकिन्छ राजनीतिक भाषामा?
होइन, त्यो त मैले जुन भने नि त, ओली बिमारी हुनुभयो, कार्यवाहक उहाँले पाउनुभयो। अब ओली त्यसपछि चाहिँ संसदमा चाहिँ आइपुगेनन्, त्यसपछि चाहिँ एमालेका अरू चाहिँ अब मुख्य नेताहरू पनि आएनन्, बादल नै त्यसपछि जितेर आए, संसदीय दलको नेता पनि उनी नै छन् होइन। त्यसो हुँदाखेरि र उनी उपाध्यक्ष पनि भएको हुनाले अब उनले कार्यवाहक पाउने कुरा त्यो स्वाभाविक कुरा थियो होइन, त्यही त स्वाभाविक कुरा थियो हो।
होइन, उनलाई त लगियो नि, ओलीकै इन्ट्रेस्टमा उनलाई सांसद बनाइयो समानुपातिकमा।
त्यसैले चाहिँ नि त्यो स्वाभाविक कुरा थियो होइन। अब त्यसो भइसकेपछि चाहिँ नि अब अहिले अब त्यो फेरि चाहिँ बादललाई नै दिइहाल्ने, अध्यक्ष नै भोलि बनाइहाल्ने पक्षमा त त्यसपछि के हो त फेरि ओली छन् भन्ने देखिँदैन। मैले जुन भने विद्या भण्डारीलाई जुन ढङ्गले ल्याएको छ र विद्या भण्डारीलाई त्यसपछि त्यहाँ ल्याएर अब विद्या भण्डारीलाई अगाडि बढाउने चाहिँ ओलीको चाहिँ अब मकसद अब त्यहाँबाट सुरुवात भएको छ, त्यस कारणले बादलले पाउँदैनन्। र बरु अर्को कुरा के छ भन्दाखेरि चाहिँ नि यो अलि अगाडि पनि चलेको कुरा हो र चाइनाले चाहिँ त्यसपछि त्यो निर्देशन पनि दिएको हो उनीहरूलाई। र त्यो के हो त भन्दाखेरि विद्या भण्डारीको नेतृत्वमा त्यहाँ चाहिँ अब ओली पनि बस्ने, त्यसपछि विद्या भण्डारीको नेतृत्वमा माधव नेपाल पनि बस्ने, विद्या भण्डारीको नेतृत्वमा प्रचण्ड पनि बस्ने र विद्या भण्डारीको नेतृत्वमा विप्लव पनि बस्ने भन्नेसम्मको एक चरण चाहिँ अब एक दुई चरण चाहिँ कुराकानी त्यहाँ भएको थियो। तर ओलीको हटको कारणले गर्दाखेरि विद्या भण्डारीलाई पार्टीमै नल्याउने भन्नेसम्मको कुरा भएपछि त अब उनले झन् त्यो ढङ्गले मान्ने कुरा पनि भएन होइन। त्यो भएर त्यसपछि यिनीहरूको
अब विद्यादेवी त पार्टी प्रवेश गरिसकेकी छन्।
गरिसकेकी छन्। त्यसो भएको हुनाले अब त्यसरी आउन सक्ने एउटा सम्भावना के हो त भन्दाखेरि अब चाइनाले चाहिँ त्यसपछि त्यो ढङ्गले रोल खेल्यो भने यो एउटा सम्भावना त्यहाँनिर छ।
अनि तपाईँहरूप्रति चाहिँ जस्तो कम्युनिस्टहरूलाई त अन्तर्राष्ट्रिय रूपमै सजातीयहरूले माया गर्छन् भनिन्छ नि, तपाईँहरूलाई चाहिँ किन यो त्यो ठुलो शक्ति बन्नै नदिएको, कसले छेक्या छ, के भएको यो?
होइन, ठुलो शक्ति दिने कसैले बनाइदिएर हुने कुरा होइन। पहिलो कुरा यो अरूले कसैले बनाइदिएर हुने कुरा होइन। संसदीय व्यवस्थामा चाहिँ हो, किनकि त्यो त संसदीय व्यवस्थामा त उनीहरूलाई नै त्यसपछि चाहिँ मानेर त्यसपछि जाने कुरो भइसकेपछि अनि कुन दललाई ल्याउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मुख्य सचिव बनाउने, कसलाई चाहिँ अब पुलिसको चाहिँ हाकिम बनाउने, कसलाई सेनाको हाकिम बनाउने, त्यो सबै बाहिरबाट हुन्छ। त्यो अहिले भएको कुरा त छर्लङ्गै आइसकेका पनि छ होइन। अब यो क्रान्तिकारी पार्टीमा त्यस्तो हुँदैन है। क्रान्तिकारी पार्टीमा के हो त भन्दाखेरि त्यो हामी आफैले गर्ने कुरा हो। तर अहिले के छ त भन्दाखेरि यो टुटफुट विभाजन र त्यसपछि संसदवादी कम्युनिस्टहरूको चाहिँ त्यसपछि बोलावाला भएको कारणले गर्दाखेरि होइन जनतामा भ्रम छ होइन। त्यसले गर्दाखेरि चाहिँ जनता क्रान्तिकारीहरूतिर चाहिँ आकर्षित हुने भन्दा पनि अनि संसदवादी पार्टीतिर आकर्षित हुने, एउटा भोट हालिदिएको भरमा चाहिँ त्यसपछि म चाहिँ फलानु पार्टीको हुँ भनेर त्यसपछि भन्न पाइने जुन सजिलो बाटो चाहिँ के हो त भन्दाखेरि उनीहरूले देखाइदिएका छन्। अनि अब त्यो बाटोमा अलि बढी जनता भ्रमित भएका छन् होइन। त्यसैले चाहिँ के हो त भन्दाखेरि अब हामीले हाम्रो आफ्नै मेहनतले, आफ्नै के हो त भन्दाखेरि चाहिँ नि बलबुत्ताले, आफ्नै तागतले के हो त भने सङ्गठन चाहिँ निर्माण गरेर त्यसपछि त्यो अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा के हो त भने अहिले जुन खालका चाहिँ चिजहरू भएको छैन, यो केही समय अलिकति लाग्छ, मान्छेहरूलाई अझै भ्रम छ, अब न यही रासोपाले नै गर्छ कि क्या हो, न यही चाहिँ त्यसपछि अब बालेन शाहले नै गर्छ कि क्या हो भन्ने खालका भ्रमहरू पनि त्यहाँ चलिरहेका छन्। सामाजिक सञ्जालमा फेरि उनीहरूले व्याप्त मात्रामा चाहिँ त्यो भ्रम पनि पारिरहेको छ, मान्छेहरूलाई कता कता त्यो खालको छ। तर त्यो भ्रम अब क्रमिक रूपमा त्यो घट्दै गएको छ। फेरि तपाईँ चुनावमा जुन खालको थियो, चुनावभन्दा पछाडि चाहिँ बालेन शाह प्रधानमन्त्री बन्दाखेरि जुन खालको मान्छेहरूमा चाहिँ ऊ थियो र त्यो क्रेज अब त्यो घट्दै गएको छ, त्यो क्रेज घट्दै गएको छ, त्यो घट्दै जान्छ होइन, त्यो जानै पर्छ, त्यो अनिवार्य छ। त्यो चाहिँ संसदीय व्यवस्थामा यस्तै हो होइन। संसदीय व्यवस्थामा त एक समय अब नेपाली काङ्ग्रेसको पनि त्यसपछि झन्डै चाहिँ अब दुई तिहाई त थिएन, बहुमतको चाहिँ सरकार बनेको हो होइन। त्यसपछि चाहिँ यही चाहिँ अब ओली र प्रचण्ड मिलेको बेलामा झन्डै दुई तिहाईको त्यसपछि त्यहाँ सरकार बनेकै थियो है। अब अहिले त्यसपछि रासोपा आयो, कुनै नौलो कुरा होइन, यो मान्छेहरूलाई नौलो लागिरहेछ, त्यो नौलो कुरा होइन। तर त्यसको पछाडि के छ त भन्दाखेरि राष्ट्रियता अलिकति चाहिँ कमजोर हुने र त्यसपछि चाहिँ सिधै चाहिँ मतलब चाहिँ अब अमेरिकाको ब्याकफोर्समा चाहिँ यहाँ जुन गतिविधिहरू जो भइरहेछ त्यो चाहिँ भने हामी स्वाभिमानी नेपालीहरूको लागि होइन, देशभक्तहरूको निमित्त चाहिँ त्यो अलि अब खतरनाक चिज चाहिँ हो, त्यो चाहिँ छ है। त्यो कुरामा चाहिँ चनाखो भएर त्यसपछि चाहिँ हामीले त्यही ढङ्गले सङ्घर्षहरू अगाडि बढाउनुपर्छ भनेर हामीले देशभक्तहरूलाई अरू चाहिँ के हो त भने क्रान्तिकारीहरूलाई फेरि एकताबद्ध गर्दै पार्टी एकतै नभए पनि त्यसो संयुक्त कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामी सोचिरहेका छौँ र एक खालको छलफलहरू चलिरहेको पनि छ। अहिले चाहिँ नि अब एउटा खालको भ्रम छ। अब अहिले यो जुन संसदमा बजेट पेस गर्नेसम्म आउँदाखेरि चाहिँ के हो त भने अब यो चाहिँ उसबाट हुँदैन भन्ने कुरामा बुद्धिजीवीहरू पनि अब बोल्न थालेका छन्। हिजो चाहिँ बोल्थेनन्, अब चाहिँ अलि स्वाभिमानी खालका चाहिँ बुद्धिजीवीहरू अब बोल्न थालेका छन् र त्यो बोल्दै जाने प्रक्रियाहरू त्यो अगाडि बढ्छ। किनभने अहिले चाहिँ नि उसले आक्रमण गर्ने भनेको नजानिदो तरिकाबाट गर्ने भनेको त हाम्रो वर्गलाई सिद्ध्याउन खोज्यो नि त, होइन। हिजो यो मेयर हुँदाखेरि पनि होइन मकै पोल्नेलाई उठायो, त्यसपछि चाहिँ ठेलागाडा ठेल्नेहरूलाई चाहिँ त्यसपछि चाहिँ फाल्यो, त्यसपछि चाहिँ कवाडीमा चाहिँ अब सामान चाहिँ बटुलेर लिएर जानेहरू चाहिँ ती मजदुरहरूलाई चाहिँ बाइपास गर्यो, होइन। र अहिले चाहिँ त सुकुम्बासी जो उठायो त्यो भनेको के हो त भन्दाखेरि त्यो क्रान्तिकारी वर्ग हो, त्यो चाहिँ हाम्रो वर्ग हो है, त्यो उत्पीडनमा परेको वर्ग हो। तर त उसलाई के हो त भन्दाखेरि यो समाप्त बनाउन चाहन्छ ऊ, है, समाप्त बनाउन चाहन्छ भन्ने कुरा पनि त्यो देखिएको छ। र अहिले जुन तलब चाहिँ नि त्यसपछि चाहिँ बढाउने क्रममा पनि जसरी अब कर्मचारीहरूको तलब चाहिँ 21% चाहिँ त्यसपछि चाहिँ वृद्धि गर्यो, होइन। अब यहाँ के हो त भन्दाखेरि मजदुरको तलब त बोलेन नि, अझ मजदुर सङ्गठन त प्रतिबन्ध लगाउने भन्नेसम्मको त्यसपछि कुराकानी गरेर लिएर आयो, ट्रेड युनियन प्रतिबन्ध लगाउने कुरा गरे नि, होइन। भनेपछि त्यो वर्गलाई ऊ समाप्त गराउन चाहन्छ है, उसलाई टेक्नै दिन चाहँदैन, त्यसपछि उसलाई आन्दोलन गर्न दिन चाहेन, आफ्ना मागहरू पेस गर्न चाहिँ निमित्त ऊ वञ्चित गराउन चाहन्छ। तर त्यो कुरा के हो त भन्दाखेरि हामीले हेरिरहेका छौँ, हिजो पञ्चायतकालमा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउन सकेन, त्यसपछि चाहिँ के हो त भन्दाखेरि पञ्चायतकालमै विद्यार्थीहरूले आन्दोलन गरेर त्यसपछि आफ्नो अधिकारलाई सुनिश्चित गरेका थिए। ट्रेड युनियनहरूले त्यसपछि आफ्नो अधिकारलाई चाहिँ सुनिश्चित गरेर आएका थिए। अहिले चाहिँ यो बालेन शाह यहाँ आएर साम्राज्यवादीहरूको चाहिँ ब्याकफोर्समा अनिखेरि यो काम गर्छु भनेर जुन चाहिँ सोचेको छ त्यो कुरा गलत कुरा हो। अहिले त्यसैले के हो त भन्दाखेरि त्यो वर्ग अब चाहिँ यो एकदम चाहिँ त्यो चिडिसकेको छ, होइन, एउटा ढङ्गले भन्ने हो भनेदेखि। र अर्कोतिर कुरो के छ त भन्दाखेरि यो मध्यम वर्ग अलिकति चाहिँ अब यही बालेनबाट हुन्छ कि क्या हो भन्ने खालको चाहिँ तिर चाहिँ अलिकति सोचेको अहिले देख्छौँ। खास गरिकन सुकुम्बासीमा चाहिँ डोजर लाउने बेलासम्म चाहिँ हेर्दाखेरि त्यो हामी देख्छौँ। तर अब के हो त भन्दाखेरि त्यो मध्यम वर्ग पनि अब क्रमिक रूपमा त त्यो तल झर्दैछ। अब अहिले जुन बजेट जुन खालको ल्यायो नि, होइन, तपाईँ किसानलाई कहाँ दियो? त्यसपछि 2 करोड लगानी गऱ्यो भने त्यसलाई 40% चाहिँ सब्सिडी दिने भनेर त्यसपछि निर्णय गर्यो। 2 करोड लगानी गर्न सक्ने किसान को छ त्यहाँ? यहाँ को छ? त्यो त सामान्य किसान छ नि त, होइन। त्यो सामान्य किसानलाई माथि उठाउने त उसले गरेको छैन नि, उसले त एकदम उपल्लो वर्गलाई, उपल्लो चाहिँ के हो त भन्दाखेरि एलिट वर्गलाई चाहिँ त्यसपछि चाहिँ अब माथि उठाउने तवरबाट उसले यो खालको बजेट चाहिँ प्रस्तुत गरिरहेको छ नि त अहिले। हो, त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो बिचको चाहिँ जो वर्ग छ त्यो पनि अझ खस्किँदै जाने चाहिँ स्थितिमा हामी देख्छौँ, होइन। तपाईँ 50 युनिटभन्दा माथि जानेलाई त्यसपछि अब कर लगाइदियो बत्ती चाहिँ युज गर्नेलाई, तपाईँ कुन चाहिँ अब चाहिँ उसले चाहिँ त्यसपछि अब ऊ हुन्छ, समस्या चाहिँ समाधान हुन्छ
अब अझ बिजुलीको त रेट घटाएर एलपी ग्यासको आयात प्रतिस्थापन गर्नुपर्ने थियो। अहिले त उल्टो बाटोमा कहीँ कतै हिँडेको अवस्था पनि छ।
हो।
कहीँ कतै यहाँले भने जस्तै साना किसानहरूलाई चाहिँ हेरेन, मजदुरहरूलाई हेरेन, गरिबहरूलाई हेरेन, सामान्यतया एलिट वर्ग लक्षित बजेट आयो भन्ने कुरा पनि छ। तथापि फेरि अर्को के छ भने कृषि क्षेत्रमा अनुदानको नाममा ठगी धन्दा चल्यो, वास्तविक कृषकले पाउँदै पाएन, धन्दाबाल कृषकको नाममा माफियाहरूले खाए भन्ने कुरा पनि थियो। त्यसलाई त्यो छरिएको अनुत्पादक पैसालाई एकीकृत गरेर अलि ठुलो लगानीकर्तामा केन्द्रित गर्दाखेरि परिणाममुखी आउँछ कि भन्ने पनि होला, त्यसरी पनि त सोच्न सकिएला।
त्यो त होइन नि, त्यो त सिस्टम बसाउने हो। त्यो त सिस्टम नबसाएर त्यसपछि चाहिँ हिजोको चाहिँ यो नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको प्रतिको चार्ज त त्यही थियो नि त। जो के हो त भन्दाखेरि आफ्ना मान्छेहरूलाई चाहिँ त्यसपछि चाहिँ अब बजेट बाँड्ने र त्यसपछि पठाइदिने, त्यहाँ नभएको कुरालाई पनि कागजमा मिलाउने र त्यसपछि चाहिँ खुवाउने। जसले वास्तविक किसान जो छ, जसले गाई पालेको छ, जसले तरकारी खेती गरेको छ, होइन, हो ती मान्छेहरूले चाहिँ यथार्थमा त्यो नपाउने, जसले बाख्रा पालेको छ त्यसले यथार्थमा नपाउने, होइन। अब यहाँ के हो त गगन थापा जस्ताले चाहिँ त्यसपछि बाख्राको चाहिँ हल्ला गरेर त्यसपछि अनुदान लगेर खाएर त्यसपछि अनिखेरि त्यहाँबाट अनि सिद्ध्याउने, यो खालको परिपाटी त त्यहाँबाट सुरु भयो नि त। त्यसै त्यसलाई त अन्त्य गरेर एउटा सिस्टममा लाने र तल्लो वर्गलाई माथि उठाउने कहाँनिर आयो त कार्यक्रम? म तपाईँलाई चाहिँ प्रश्न गरिरहेको छु नि, होइन। हो, यो सरकारले त्यो दिँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। हामी मजदुरलाई अब यही कुरा स्पष्ट गर्छौँ नि त अब, होइन, यो मजदुरलाई यही कुरा स्पष्ट गर्छौँ र यही कुरा भन्छौँ र त्यसपछि सङ्गठित गर्छौँ।
त्यो त्यसो भएदेखि यहाँहरू जुन बेला जनयुद्ध गरिरहनु भएको थियो त्यस बेला संसदवादी पार्टी भनेको काङ्ग्रेस, एमाले, राप्रपा, सद्भावना लगायतका दलहरू थिए। जब तपाईँहरूले जनयुद्धलाई चाहिँ शान्ति प्रक्रिया मार्फत आफ्नो चाहिँ लक्ष्यमा जाने, संसदलाई उपयोग गर्दै भन्ने रणनीति अन्तर्गत तपाईँहरू संसदमा जानुभयो, अर्थात् तपाईँहरू त संसदै नछिरिकन प्रचण्ड नेतृत्वको पार्टी चाहिँ संसदमा गए पछाडि फेरि प्रचण्ड नेतृत्वको पार्टी थपियो संसदवादी दलहरूमा, र यद्यपि उसले चाहिँ संसदलाई उपयोग गर्ने र त्यसबाट चाहिँ आफ्नो गन्तव्यमा जाने भन्थ्यो, तर उसले पुरा गर्न सकेन। अहिले जेनजी आन्दोलन ठ्याक्कै तपाईँहरूले जसरी हिजो जनयुद्धकालीन गतिविधिहरू जनतालाई साथमा लिएर एउटा 10 वर्ष लाग्यो, तर उनीहरूले एकै दिनमा त्यो परिणाम दिने गरिकन आम मान्छेहरूलाई मैदानमा उतार्न सफल भए र रातारात सत्ता पनि विधिवत रूपमा आफ्नो हातमा ल्याए र उनले संसदलाई उपयोग गरेको जस्तो पनि देखिन्छ। संसदीय व्यवस्थामा छन्, संसदलाई मानिरहेका छैनन्। यही संवैधानिक व्यवस्थामा छन्, उनले यो संविधानलाई कहीँ कतै नमानेको देखिन्छ। सेरेमोनियल राष्ट्रपतीय प्रणाली छ, उनले सेरेमोनियल राष्ट्रपतिलाई पनि नगनेको जस्तो पनि देखिन्छ। यसर्थ उनी त तपाईँहरूको बाटोमा हिँडे जस्तो, अर्को विकल्प त तपाईँहरूको बाटो हो। त्यो तपाईँहरूले जुन समाजवादको सपना देख्नु भएको छ नि, या कम्युनिस्ट शासनको बाटोतिर पो यिनी कहीँ कतैबाट दीक्षित छन् कि बालेन्द्र शाह भन्ने कोणबाट चाहिँ विवेचना गर्न सकिन्न?
होइन, त्यो त व्यक्ति कुरा हो, किनकि उनको लक्ष्य के हो त, उनको दर्शन के हो, होइन, उनी जाने कता हो है, त्यो त त्यो कुरो नै क्लियर छैन नि त। अरू पार्टीहरूले बरु
तपाईँहरू पनि संसदलाई मान्नुहुन्न, उनले पनि संसदलाई लत्याइदिए, यसर्थ तपाईँहरूलाई समर्थन गरे नि।
त्यो लत्याउनु त त्यो त यो संसदलाई चाहिँ यो गणतन्त्रलाई त राप्रपाले मान्दैन नि त, तर उनको र हाम्रो एउटै हो, त्यसपछि होइन नि त। यसलाई फाल्नुपर्छ भन्ने त हामी पनि छौँ, राप्रपा पनि छ, तर राप्रपा त्यो फालेर राजा ल्याउनुपर्छ भन्छ, 46 सालको बिउताउनुपर्छ भन्छ, होइन।
ए
अब यो बालेनले त्यसपछि भन्ने पनि त्यसपछि त्यही त हो। त्यसो भएको हुनाले त्यो फरक कुरा हो क्या। त्यसैले के हो त भन्दाखेरि कुरा एउटै भयो भने पनि त्यसको जाने बाटो फरक छ, पछाडि फर्किने कि अगाडि बढ्ने, होइन। यहाँ साम्राज्यवादको दलाल बनेर त्यसपछि के हो त त्यो पात्रको रूपमा यहाँ गतिविधिहरू गर्ने कि त्यसपछि चाहिँ यो राष्ट्रलाई स्वतन्त्र बनाउने, होइन, स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउने भन्ने खालको कुराको फरक छ नि।
होइन, बालेन शाहले पनि इतिहास त पढेका होलान् नि। हिजो दास दासी एउटा नेपाली जनतालाई रैतीको रूपमा सामन्तहरूले जुन एउटा शोषण गर्थे, दमन गर्थे, अत्याचार गर्थे, होचो निचोको आधारमा शासन चलाउँथे, रूढिवादी दर्शनलाई राजनीति प्रशासनको आधार बनाउँथे र त्यसमा शासन गर्थे। नेपाली जनताको त्यो शोषणको इतिहास त सयौँ वर्ष लामो छ। त्यसैलाई पुनरावृत्ति या दोहोऱ्याउने तागत त कुनै पनि मसिहै आए पनि त्यो सम्भव छैन, आँट गर्दैन। र त्यो आजको माग पनि होइन, नेपाली जनताको अपेक्षा पनि होइन। बालेन शाह त्यहाँतिर जाने त सम्भावना छैन, शून्य मानौँ न। अनि शून्य त्यो बाटो हो भनेदेखि पश्चगमन अर्थात् राप्रपा राजावादीको बाटो त हिँड्ने सम्भावनालाई शून्य मान्नुपर्ने अवस्था त तथ्यले देखाउँछ। त्यसो हो भने तपाईँहरूको किताबमा उनी आएको ठान्नु परेन?
होइन, कसरी आउँछ त्यो त मैले तपाईँलाई भनिसकेँ। उनको चाहिँ दस्तावेज के हो, यही तथ्यहरूले अहिले देखाइसक्यो। मजदुरलाई दमन गर्ने, सुकुम्बासीलाई त्यसपछि दमन गर्ने, अनि किसानलाई चाहिँ तल्लो वर्गको जुन किसान छ त्यसलाई सफिसियन्ट पनि नदिएर त्यसपछि त्यसलाई गर्ने, होइन हो।
त्यो काङ्ग्रेसको बाटो हो नि,
अब यो तवरबाट जो आइरहेको छ, मैले अघि नै भने होइन, उसले पेस गरेको बजेटै काफी छ नि त अब, होइन, ऊ कता जाँदैछ भन्ने खालको कुराको त यही चिजले देखाइसक्यो नि त हो।
उनी त काङ्ग्रेसी बाटोमा हिँडे। त्यसो भए
त्यसो भएको हुनाले अनि ऊ चाहिँ नि अब क्रान्तिकारी हुन्छ, ऊ जनपक्षीय हुन्छ, ऊ जनताको हितमा गर्छ र उसले राष्ट्रको हितमा गर्छ भन्ने कुरा त कहाँनिर देखिन्छ त, कहीँ पनि देखिँदैन।
क्रान्ति गरेर आएको हुनाले क्रान्तिकारी देखिएन, क्रान्ति गरेर आएको हुनाले क्रान्तिकारी देख्नु परेन।
त्यसो भएको हुनाले त्यो सम्भव छैन। त्यो होइन, क्रान्ति भनेको त परिवर्तनको लागि क्रान्ति हो नि त। कहाँ भयो परिवर्तन, के भयो परिवर्तन? त्यही ओलीको सरकार ढाल्यो त्यसपछि नि कहाँ भयो?
संसदीय व्यवस्थालाई सुधार्ने अरे, अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाने अरे बालेन शाहहरू।
ए बाबा, यो कुरा त प्रचण्डहरूले पनि भनिरहेको छ नि त, होइन? प्रचण्डहरूले भनेको पनि के हो त? प्रचण्डहरूले भने ए होइन, त्यसपछि बालेनभन्दा अगाडि त प्रचण्डहरूले भनिरहेको छ नि त। उनीहरूले यो कुरा उठाएको उठाइ छ त यो विषयवस्तुहरूमा, होइन? अब राष्ट्रपति प्रणालीमा जानुपर्छ होइन भनेर त त्यसपछि प्रचण्डहरूले बोलिरहेको छ नि यो कुरो त। त्यस कारण त्यो त संसदवादभित्रको त्यसपछि एउटा नर्म्स त्यसपछि उनलाई उ गरे हो। त्यो किन त भन्दाखेरि चाहिँ नि कार्यकारी राष्ट्रपति अमेरिकामा त्यही छ, उनीहरूले त्यही लागू गर्न खोजे त हो, त्योभन्दा अर्को के हो? अनि अमेरिका त्यसपछि क्रान्तिकारी भयो, त्यो होइन नि। त्यसैले यस्तो खालको तर्क गरेर त्यो होइन। त्यसैले यो राष्ट्रपति शासन हुने बित्तिकै त्यो होइन। पहिलो त के हो त भन्दाखेरि संविधान जनताको पक्षमा हुनु पर्यो, छ कि छैन भन्ने कुरा पहिलो कुरा त्यहाँ हुन्छ नि। संविधान जनताको पक्षमा भयो कि होइन, त्यो एलिट वर्गको पक्षमा चाहिँ त्यसपछि त्यो जाँदैछ भन्ने कुराले त्यसपछि सबै कुराहरू चाहिँ निर्धारण गर्छ।
संविधानले त तपाईँहरूलाई स्वीकारेको छ, समाजवाद उन्मुख भनेको छ त संविधानले।
अनि कस्तो खालको समाज, कस्तो खालको समाजवाद त्यहाँ क्लियर छ केही?
राज्य व्यवस्था,
त्यहाँ त केही पनि क्लियर छैन नि त। त्यही समाजवादको कुरा त
अन्तिम गन्तव्य त समाजवाद हो।
त्यही समाजवादको कुरा त काङ्ग्रेसले पनि गरिरहेको छ, गगन थापाले पनि त्यही भन्नु पऱ्यो नि त। त्यो संविधान लेखेपछि त उही त्यही भनिरहेको त छ। अनि त्यसपछि त्यो खालको समाजवाद हो, त्यो सबै नक्कली देखाउने र त्यसपछि जनतालाई भ्रम पार्ने मात्रै हो के। त्यही भएर त यो संविधान चाहिँ जनताको पक्षमा छैन। त्यसले गर्दाखेरि चाहिँ नि अनिखेरि यो यस्तो चाहिँ अब कहिले जेनजीको विद्रोह, कहिले त्यसपछि के जुन खालको भइरहेछ होइन, त्यसैको असन्तुष्टिको चाहिँ नि अभिव्यक्ति हो। तर यसलाई भएको कुरो के हो त भन्दाखेरि चाहिँ नि यो देशमा लामो समयदेखि भारतीय विस्तारवादले यहाँ जुन खालको थिचोमिचो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै तवरबाट चाहिँ नि हस्तक्षेप जो गरिरहेको थियो, अहिले त्यो काम के हो त भन्दाखेरि सिधै अमेरिकाले गर्दैछ है। प्रश्न यहाँनिर हो। जस्तै उसको एउटा रणनीति छ अहिले भर्खर मात्रै पनि। त्यसपछि के हो त भन्दाखेरि अब त्यो यताबाट त्यो अब के अरे इरानको चाहिँ युद्धमा चाहिँ नि होइन एउटा खालको चाहिँ नि अब उसले हार खाइरहेको स्थिति छ, त्यो यतातिर सर्दैछ क्या। अब कुरा भन्नुभयो त, यतातिर सरेर अब हो यतातिर सर्दैछ ऊ।
त्यो हारको क्षतिपूर्ति नेपालमा उठाउन खोज्दैछ
र अनिखेरि यहाँ टेकेर त्यसपछि के हो त भन्दाखेरि उसको रणनीति भनेको अब प्रतिस्पर्धी होइन, प्रतिस्पर्धी भयो त चाइना भयो फेरि होइन। त्यसरी चाहिँ चाइनालाई चाहिँ कसरी ठेगान लगाउने र अनिखेरि त्यसपछि विश्वको चाहिँ वर्चस्व चाहिँ एकलौटी चाहिँ त्यो कायम गर्ने भन्ने खालको चाहिँ नि उसको धङधङ्गी छ होइन। हो त्यसकारण के हो त भन्दाखेरि ऊ अब यतातिर सर्दैछ र नेपालमा चाहिँ नि होइन, अब मैले त भन्ने पनि गरेको छु, ट्र्याक खोल्ने काम त यिनै काङ्ग्रेसले गरे, यिनै एमाले गरे, यिनै चाहिँ नि अब के अरे चाहिँ नेपाली कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूले गरे होइन। र एमसिसी चाहिँ नि अब संसदबाट पारित गरेर क्या कुरा भन्नु त ट्र्याक खोल्ने काम यिनीहरूले गरे। अब उसले के हो त भन्दाखेरि अब एसपिपी गरेर त्यसपछि राजमार्ग बनाउँदैछ त्यसलाई।
होइन। यी दलहरूले अमेरिकाको चित्त बुझाइदिएको भएदेखि यी दलहरू विरुद्धको यो जन उभार जो निकाल्नलाई यद्यपि असन्तुष्टि पनि थियो, तर प्राविधिक हिसाबले अमेरिकी जुन प्रभाव रह्यो भनिन्छ नि, यिनीसँग खुसी भएको भएदेखि त बचाउमा लाग्थ्यो अमेरिका, झन् घिउ थप्दैन थियो भनिन्छ नि त। त्यो सत्यलाई चाहिँ के भन्नुहुन्छ?
त्यो कुरा त स्पष्टै छ। यी जो चाहिँ नि देउबा, ओली र त्यसपछि प्रचण्ड अविश्वसनीय खालका चाहिँ दलाल भए क्या। कुरा भन्नुभयो त विश्वसनीयता भएन। कहिले भारत पुग्ने, कहिले अमेरिका पुग्ने, कहिले चाइना पनि अब पुग्न भ्याइहाल्ने कुरा भन्नुभयो त है। अब हो यस्तो खालको गरिसकेपछि अमेरिकाको आँखाबाट त यी त अविश्वसनीय भयो नि त है, अविश्वसनीय भए। अब उसलाई एउटा विश्वसनीय चाहियो क्या, वफादार पात्र चाहियो र त्यो पात्र भनेको बालेन शाह हुन्छ भनेर तयार गरेर त हो।
त्यही हो। यो अब हामी अन्तिममा बिट मारिदिन्छौँ। 2046 सालदेखि यताका सबै उच्च पदस्थ अधिकारी पदाधिकारीहरूको सम्पत्ति विवरण छानबिन गर्ने र दण्ड अनुसन्धानको दायरामा ल्याउने भन्ने कुरा थियो, तर त्यो दायराबाट ज्ञानेन्द्र शाहलाई पनि उन्मुक्ति दिने भन्ने कुरा आएको छ। अनि फेरि कहीँ कतै ज्ञानेन्द्र शाहकी बुहारी हिमानी सिंह रासपाको गतिविधिमा उनले सघाइदिएको बापत उनलाई मुक्ति दिनलाई रासपा सरकार तयार भयो भन्ने पनि एउटा आशंका गरिन्छ। त्यसो त फेरि पूर्व राष्ट्रपतिहरूको सन्दर्भमा पनि यो सरकारले अनुसन्धान नगर्ने अरे पनि भनिन्छ। अर्थात् यो शक्तिशाली भनिएको सरकारलाई के अरे आयोगलाई पनि निश्चित एउटा कानुन अन्तर्गत अधिकार दिएको होइन कि यो हिजोको सामन्ती सत्ताको जस्तो हुकुमी रूपमा चाहिँ परिचालन छनौटको आधारमा काम गर्न दिएको हो कि भन्ने आलोचना छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा के हो त भन्दाखेरि संसदीय व्यवस्थाभित्र है कहीँ पनि कुनै देशमा पनि होइन भ्रष्टाचार नभएको, अनियमितता नभएको होइन र त्यसपछि अपचलन नभएको त्यसपछि के हो भन्दाखेरि छैन। पहिलो कुरा संसदीय व्यवस्थाभित्र है। अब प्रश्न कहाँ हो त भन्दाखेरि अहिले यो जुन चाहिँ नि रासोपाको चाहिँ नि सरकारले होइन जुन ढङ्गले आयोग बनाएर अनिखेरि त्यसपछि चाहिँ नि अब कारवाही गर्ने भनेर छानबिन गर्ने र छानबिनबाट त्यसपछि कारवाही प्रक्रियामा लैजाने भनेर जुन भनिरहेको छ, संसदीय व्यवस्थामा त्यो कुरो असम्भव। किनभने अहिलेसम्मका जति पनि अब आयोगहरू बने होइन? आयोग त किन बनेन? पञ्चायत चाहिँ ढाल्ने बित्तिकै चाहिँ त्यसपछि अब त्यो बेलामा पनि आयोग बनेको थियो होइन?
त्यसो बेला त राजा राजतन्त्र थियो नि त, अहिले त गणतन्त्र कालको आयोग हो नि त यो
हो नै राजतन्त्र भए पनि त्यही त गणतन्त्र काल आए पनि त त्यसपछि त्योभन्दा पछाडि पनि त आयोग बन्यो नि त, त्यसपछि किन बनेनन्? त्योभन्दा पछाडि पनि त्यसपछि आयोग बने होइन? अब चाहिँ रायमाझी आयोग बन्यो, त्यो आयोग पनि त्यसपछि के हो त भने त्यत्तिकै चाहिँ अब सिद्धियो है। त्यसो अहिले चाहिँ जुन खालको चाहिँ आयोग बनाएको छ त्यो सबै के हो त भन्दाखेरि संसदमा रहेका आफ्ना विरोधीहरूलाई तह लगाउने मात्रै हो क्या। यसले चाहिँ नि साँच्चीकै सुशासन कायम गर्ने, साँच्चीकै भ्रष्टाचार गरेका मान्छेहरूको चाहिँ एकदम राम्रोसँग छानबिन गरेर चाहिँ त्यसपछि त्यसलाई निर्क्योल गर्ने भन्ने कुरा त्यो छैन। यही बालेन्द्र शाहले चाहिँ नि होइन, अब त्यहाँ के हो त भने जुन तवरबाट सुकुम्बासीमा डोजर लगायो होइन, त्यो सुकुम्बासीमा त अब चाहिँ 3 जना कि 4 जना अहिले सांसद छन्, त्यही चाहिँ अब चाहिँ के अरे यही संसदमा होइन, रासपाका है, रासपाकै सांसद छन् रहेछन् त, फेरि ठुल्ठुला घर बनाएका रहेछन् तिनीहरूले चाहिँ होइन।
रासपाका।
अब त्यहाँ चाहिँ त्यसपछि के हो त भन्दाखेरि अब ऊ डोजर लाउनु सक्ने पक्षमा छैन है, त्यो अवस्थामा चाहिँ छ। यहीँ के हो त भन्दाखेरि यो के अरे शङ्खमूलमा अब त्यही खालको भयो है, त्यहाँ एउटा चाहिँ कार्यालय रहेछ, त्यो चाहिँ रासपाको चाहिँ त्यसपछि सांसद जितेर आएको सिन्धुपाल्चोकको होइन, अब चाहिँ मान्छेको त्यसपछि चाहिँ अनि को कार्यालय उनीहरू मिलेर काम गरेका रहेछन् भनौँ न। अनि यहाँ चाहिँ नि त्यसपछि चाहिँ अब सार्वजनिक जग्गामा बनाएको घरमा त्यसपछि त्यो कार्यालय रहेछ, त्यहाँ गइने बित्तिकै त्यसपछि डोजर रोकियो, यही होइन त्यसपछि हुने। त्यसैले के हो त निष्पक्ष तवरबाट यी सबै चिजहरू चाहिँ हुन्छन् भन्नु त्यो दिवा सपना मात्रै हो होइन, एकछिन चाहिँ मान्छेहरूलाई भुल्याउने मात्रै हो। तर त्यो के हो त भने क्रमिक रूपमा ती चिजहरू चाहिँ यो कुरा होइन रहेछ भन्ने कुरामा र त्यसपछि त्यस्तो भयो भने अस्ति मेरो एक दुईजना मान्छेहरूसँग कुराकानी भएको थियो रासपाकै त्यसलाई समर्थन गर्ने मान्छेहरूसँग होइन, त्यो कुराकानी हुँदाखेरि अब होइन अब खोइ अब त्यस्तो ऊ चाहिँ भइहाल्यो, त्यसपछि अब के गर्ने अब आदि इत्यादि त्यसपछि लागिहाल्यो भन्ने खालको जस्तो होइन, तिनीहरू पनि निराश भइसकेका छन्, निराश एकदम भित्र चाहिँ पुरै चरम चाहिँ त्यसपछि गुटबन्दी चलिरहेको छ भन्ने त्यो छ।
त्यसमा तपाईँ ठ्याक्कै बिट मारिदिनुहोस् त, कम्युनिस्टहरू भनेको झुपडीमा बसेर निमुखाको मुद्दा बोकेर आफ्नो ज्यान बलिदानी दिनलाई समर्पित भएर एउटा सम्पूर्ण त्याग गर्नलाई तयार भएको त्यो महामानव हो नि कम्युनिस्टहरू। तर ती महामानवहरू एकातर्फ तपाईँले भनेकै आरोप लाउने हो भनेदेखि सुधारवादतर्फ विसर्जनको बाटोमा हिँड्ने एउटा आरोप छ। अर्को तपाईँहरू हुनुहुन्छ आफूलाई सच्चा कम्युनिस्ट भन्नुहुन्छ, त्यो त्याग चरित्रमा देखाइ पनि रहँदै आउनु भएको छ, तर तपाईँहरू शक्तिहीन हुनुहुन्छ। यसको विकल्प के? तपाईँहरूले कहिले शक्ति देखाउने? हिजो जनयुद्धकालमा जसरी शक्ति आर्जन गर्नुभयो र जनताका मुद्दा बोक्नुभयो, यद्यपि आधा भन्दा बढी त अझै कार्यान्वयन नै भएकै छैनन्। तपाईँहरूको के छ त मुद्दा? अब तपाईँहरूका भावी क्रान्तिका योजनाहरू के छन्?
होइन होइन, यो त स्पष्ट छ,
के अब क्रान्तिको झन्डा बिसायो कम्युनिस्ट तबकाले नेपालमा?
होइन होइन, त्यो त त्यो होइन, त्यो कुरा त बेठी कुरा हो होइन। हामीले त यो देशमा चाहिँ नि फेरि एकचोटि होइन अब सशस्त्र विद्रोह गरेर त्यसै चाहिँ नि सत्ता चाहिँ सर्वहारा वर्गको हातमा नल्याइकन त्यो हुँदैन भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ र हाम्रो महाधिवेशनले त्यो तय गरेको छ र हामी त्यसैको तयारीमा त्यसैको चाहिँ त्यसपछि चाहिँ उसमा चाहिँ अहिले लागिरहेका छौँ, त्यही छलफल हामी गरिरहेका छौँ।
फेरि जनयुद्धमा जाने?
पहिलो कुरा होइन जनयुद्ध हुन्छ, हामीले विद्रोह भनिरहेका छौँ अहिले त है,
विद्रोह भनेको कस्तो? सशस्त्र भनेको त जनयुद्ध, त्यसलाई के नाम दिने त?
होइन त्यही त विद्रोह अरे होइन, त्यो त त्यही नै हुन्छ नि।
भनेपछि बन्दुक बोक्ने होला नि त।
जब सशस्त्र तवरबाट त्यसपछि आएर बिचरा निमुखा चाहिँ त्यसपछि चाहिँ यही चाहिँ मतलब के अरे खोलाको किनारामा बसेका मान्छेहरूलाई सेना आएर त्यसपछि बन्दुक लिएर त्यसपछि त्यहाँबाट चाहिँ त्यसपछि गरेको कुरो कसले बिर्सिया छ र होइन? त्यसरी त्यो त बिर्सिया छैन नि। त्यो त सेनाको चाहिँ त्यसपछि चाहिँ बन्दुकको चाहिँ नाल तेर्छ्याएर त्यसपछि चाहिँ सुकुम्बासीमा डोजर लागेको कुरो त कसले बिर्सिया छ र? पुलिसहरूले त्यो गरेको कुरो कसले बिर्सिया छ र? त्यो त छैन नि। जब चाहिँ बन्दुकले जब चाहिँ तल्लो वर्गलाई, उत्रिन परेको वर्गलाई, सर्वहारा वर्गलाई होइन केही नभएका त्यसपछि वर्गलाई त्यो ढङ्गले दमन गर्छ भनेदेखि त त्यो त विस्फोट हुन्छ नि। त्यसैले त्यो विस्फोट हुने कुरा हो। त्यसैले अहिले हामी के हो त भन्दाखेरि हामी जनसङ्घर्षलाई अगाडि बढाउने, प्रतिरोध त्यसपछि गर्दै जाने र त्यसपछि अन्तमा चाहिँ त्यसपछि अब सशस्त्र विद्रोहद्वारा नै त्यसपछि सत्ता कब्जा हुन्छ। त्यसरी मात्रै हाम्रो वर्गको चाहिँ के हो त भन्दाखेरि त्यो मिसनलाई पुरा हुन्छ र यो देशमा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जान सकिन्छ र साम्यवादमा त्यसरी अगाडि बढ्न सकिन्छ र त्यो सम्भव छ। यो संसदीय व्यवस्थाबाट जुनसुकै खालका पात्रहरू आए पनि होइन, त्यो के हो त भन्दाखेरि त्यो सम्भव छैन भन्ने कुरा क्लियर छ। त्यही कारण हामी त्यही दिशामा अगाडि बढिरहेको छौँ।
भनेपछि त्यो अवस्था आयो भनेदेखि त फेरि
अब तपाईँले भनेको एउटा प्रश्न जुन छ, तपाईँले भनेको चाहिँ नि तपाईँहरू कमजोर हुनुभयो भन्ने कुरो, तर क्रान्तिकारीहरू चाहिँ नि त्यसपछि अब 3 करोड चाहिँ अब जनसङ्ख्या छ, त्यसपछि त्यहाँबाट चाहिँ नि 1 करोड अथवा 2 करोड 1.5 करोड भएर त्यसपछि क्रान्ति हुने होइन। त्यस्तो हिजो हामीले जनयुद्ध गर्दा पनि त्यो भयो होइन, होइन, त्यो भोलि पनि हुँदैन है। त्यो विद्रोही शक्ति भनेको त्यो कम चाहिँ सङ्ख्याको दृष्टिकोणले त्यो कमै हुन्छ है, त्यो कमै हुन्छ।
तर जनतालाई साथमा लिने चाहियो नि त मोडल।
नै जनताको कुरा उठाउँदै पहिला बुझाउनु पऱ्यो हामीले, अहिले चाहिँ त्यो कुरा बुझाउँदै गइसकेपछि अनि त्यो चाहिँ बुझ्छन् र त्यो बुझ्नै पर्छ। त्यसपछि त्यहाँबाट उनीहरू पनि त त्यसपछि सडकमा आउनुको विकल्प छैन नि त, होइन?
त्यसो तपाईँहरूले साँच्चै सशस्त्र क्रान्ति गर्नुभयो भनेदेखि त तिनै प्रचण्ड, तिनै बादल, तिनै गोपाल किराँती, तिनै अब यहाँ जो जति छन् नि यिनीहरू नि तपाईँहरूको वर्ग शत्रु हुने भए र जनकारबाहीको भागी त उनीहरू नि हुने भयो नि त निशानामा, होइन?
होइन, त्यो त यस्तो हो, त्यो चाहिँ जो हिजो पनि त त्यही भएको त हो। हिजो चाहिँ के हो त अब सिधै राजा लड्न आएको थियो र त्यो त थिएन नि। राजाका त्यसपछि तल सल चाहिँ पुलिससँग त पऱ्यो नि त, हाम्रो पुलिस त त्यो जनताकै छोराछोरी थियो होइन, हामीले भनेका पनि थियौँ है, जनताकै छोराछोरी त पर्या त हो। त्यही कारण राज्य सत्ता, बुर्जुवा राज्य सत्ताको चाहिँ त्यसपछि हकदाबी गर्दै अनि त्यसपछि चाहिँ नि सर्वहारा वर्गलाई दमन गर्न आउँछ भन्दा त्यसको प्रतिरोध अनि त्यहीँ गर्ने त हो। हामी त्यतिकै गएर त्यसपछि अनिखेरि हरेक घर घरमा गएर गोली ठोक्दै हिँड्ने त होइन नि, होइन? जसले दमन गर्न आउँछ त्यहाँ प्रतिरोध गर्ने, त्यसपछि त्यहाँ चाहिँ विद्रोह गर्ने त हो, हुने त्यसै त हो नि है। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो तवरबाट त्यो हुन्छ। त्यसै चाहिँ यो फलानाका विरुद्ध जाने, त्यसको विरुद्ध जाने भन्ने कुरो होइन। राज्य सत्ताका मालिकहरू कसरी आउँछन् त्यो कुराको त्यसपछि हामीले प्रतिवाद गर्ने हो।
को सत्तामा हुन्छ? आजको स्थितिमा रासोपा तपाईँहरूको ठुलो शत्रु हो आजको अवस्थामा, भोलि सत्तामा जान्छ त्यो ठुलो शत्रु हुन्छ, होइन?
एकदम हो, एकदम त्यही हुन्छ, उनीहरू नै आउँछन्
अब यो तपाईँहरूको यो शस्त्र युद्धको सन्दर्भमा जस्तो माओवादी, एमाले या हिजो तपाईँहरूका चाहिने पूर्व सहयात्रीहरू बादल, गोपाल किराँती लगायतकाहरू छन्, टोपबहादुरहरू, यिनीहरूसँग के छ तपाईँहरूको चाहिँ
होइन। त्यसमा त यस्तो हुन्छ क्या, त्यो सङ्घर्ष अगाडि बढ्दै गइसकेपछि त तपाईँ हेर्नु होला, जनयुद्धकै बेलामा पनि एमालेको चाहिँ एउटा ठुलो चाहिँ हिस्सा त्यति बेला चाहिँ नि होइन, युवाहरू त त्यसपछि के हो त विद्यार्थीको त 17 जना केन्द्रीय कमिटीका सदस्यहरू, विद्यार्थीको चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले सहितको त्यसपछि व्यक्तिहरूले त्यसपछि विद्रोह गरेर अनि त्यो तात्कालीन माओवादीमा आएको होइन।
सम्बन्ध, सहकार्य, कुराकानीको अवस्था चाहिँ?
त्यो चाहिँ हरेक जिल्लाहरूमा पनि त्यही भएको छ। जिल्लाहरूमा पनि विभिन्न ठाउँहरूमा चाहिँ नि त्यसपछि उनीहरूले विद्रोह गर्दै त्यसपछि माओवादीमा चाहिँ त्यसपछि प्रवेश गरेका हुन् नि त, आउँछन्। त्यही कारण वर्ग सङ्घर्ष त्यो ढङ्गले अगाडि बढिसकेपछि त उनीहरूले जे कुरा चाहिँ त्यसपछि भोगिरहेका छन् होइन, अब त्योबाट मुक्ति पाउनको लागि यही बाटो हो भन्ने कुरो देखिसकेपछि चाहिँ त्यसपछि अब फेरि आउँछन्। अब नेताहरू नआउला नि त, तल्लो वर्ग त आइहाल्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब पार्टीका विचारहरू राख्नको निमित्त अब यो मिडियाले चाहिँ नि तपाईँले चाहिँ जुन तवरबाट यहाँ चाहिँ नि अब आउनुभयो र त्यसपछि चाहिँ ती विचारहरू राख्नको लागि चाहिँ नि यो जुन फोरम चाहिँ उपलब्ध गराउनु भयो, त्यसको निमित्त अब तपाईँ लगायत सबै साथीहरूलाई धन्यवाद।